एमालेको झोले, काङ्ग्रेसको झोले, माओवादीको झोले गएर न्यायाधीश भएपछि के हुन्छ हालत? आज कन्ट्रीले दुःख पायो, कमसेकम राज्य सत्ताले दमन गरिरहँदाखेरि।
ल हेर्नुस् त, उनी हुन् डाक्टर सुनिल शर्मा, नेपाली काङ्ग्रेसका नेता हुन्, तर एकदमै राम्रो नेता हुन् है। म चाहिँ राम्रो भन्छु किनभने देश र जनताको पक्षमा बोल्छन्। अब त्यति ठुलो नेता, पटक पटक सांसद मन्त्री भइसकेका मान्छेले अब आफै भनिसके कि काङ्ग्रेस एमाले माओवादीका न्यायाधीशहरू गइसकेपछि अनि कसरी न्याय मिल्छ भनेर भनेका छन्। पक्कै पनि हो, हिजो राजा महाराजाहरूको शासन पल्टाउन सक्ने नेपालको न्यायालय आज पैसामा बिक्दाखेरि यहाँ अन्याय भएकोले चाहिँ न्याय पाएको छ, जसले न्याय पाउनुपर्ने उसलाई चाहिँ अन्याय भइरहेको छ। यो तपाईँ हामीले देखेकै छौँ। आज नेपालको आर्मी पुलिस, आज नेपालको पुलिस प्रशासन विश्वकै शक्तिशाली हो। पानी मुनि गए पनि अपराधीलाई समाउन सक्ने पुलिस प्रशासन हो। तर अहिले नेताहरूको राजनीतिकरण हुँदाखेरि आज नेताहरूको लैलैमा लागेर, आज नेताहरूका भर्ती, नेताहरूका सरुवा बढुवामा लागेर, तर आज राजनीतिक दबावमा नेपालको पुलिसले माखोसम्म मार्न सक्दैन। यो साराको सारा यो राज्य व्यवस्था, न्यायालय, पुलिस प्रशासनहरू, सुरक्षा निकायहरू साराको सारा गन्जा गोल भत्ता भुङ्ग लत्था लिङ्ग हुनुको सबैभन्दा ठुलो कारण यो गणतन्त्र हो, यो व्यवस्था हो, यी नेताहरू हुन्। त्यसैले यिनीहरूलाई जति सक्दो छिटो यिनीहरूको अन्त्य नगरेसम्म यो देशले न्याय पाउने छैन र नेपाली जनताले न्याय पाउने छैनन्।